धेरै धेरै धन्यवाद गुरु हजुर, हजुरको आशीर्वचनले नै अब हामी बाँची अब चाहिँ र हजुरको साथ र सहयोगले गर्दा, अब हजुरको आशीर्वादले गर्दा अब गुरु हजुर त मान्छेको रूपमा पो भन्नै पर्दा मान्छेको रूपमा पो अब गुरु हजुर हो त होइन।
लेखाला नै त्यस्तो रहेछ गुरु हजुर जानु। उल्टो मम्मीले मलाई सम्झाउनु भयो, नानुले पनि।
अनि त्यस्तै गरेर अब यहाँ जति पनि आउनु भएको छ, विशेष गरेर हाम्रो फुपूहरू, पुसाहरू, अनि जति के अरे हाम्रो फेरि यहाँ के अरे हाम्रो संस्कार प्रमुख छेमा हुनुहुन्छ होइन, अनि हाम्रो सानीहरू सबैजना दिदीहरू
रहनुहुन्छ। अनि त्यसरी नै हामी जागृत भइरहेछौँ, नत्र भने सायद हामी सुतेका सुतेकै हुन्थ्यौँ होला। अब गुरु हजुरले दिनुभएको हामीलाई शिक्षा, भौतिक शरीरलाई चाहिँ भोजनको आवश्यक पर्छ भने आध्यात्मिक जीवनको लागि चाहिँ। अनि यति भन्दै हाम्रो हेभेनली निर्वाणा पाथ युकेको हाम्रो अध्यक्षज्यूले केही कुरा राखिदिनुहुन्छ।
सर, सर्वप्रथम हाम्रो दिनुभयो हाम्रो गुरु हजुरको दर्शनको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि। र चाहिँ खास कुरा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो युकेको प्रोग्राम सेड्युल अनुसार 8 जुनबाट 14 जुनसम्म हाम्रो प्रोग्राम थियो। तर हजुरहरू सबैलाई थाहा छ, एकदमै इम्पोर्टेन्ट कुरा छ यो, हामीले यो बुझ्नुपर्छ। र अहिले भर्खरै हाम्रो गुरु हजुर युएसए पाल्नुभएको थियो। अनि युएसएबाट चाहिँ फेरि चाहिँ अब हाम्रो गुरु हजुरको यति अब इम्पोर्टेन्ट काम नेपालमा परेको हुनाले फेरि चाहिँ केही समयको लागि चाहिँ यो समय हामीले पाएको छ। र चाँडै नै फेरि यो जुनको 13 र 14मा मेडिटेसन छ। त्यो मेडिटेसनमा पनि हजुर सबै आउनुहोला। त्यो मेडिटेसन मेरो यो घाँटी कुन कन्डिसनमा पुगेको थियो है, म चाहिँ अहिले बिरामी मान्छे हो कि, खासमा भन्दा म बिरामी मान्छे हो। अब म चाहिँ हस्पिटलमा एडमिट भएको मान्छे हो होइन। र अस्ति चाहिँ म हस्पिटलमा एडमिट भएँ, मेरो दबाई नै बोकेर हिँडिरहेको छु यहीँबाट। तर चाहिँ ठ्याक्कै चाहिँ अब गुरु हजुर युके फर्नु भएपछि चाहिँ मेरो पोजिसनै चेन्ज भयो। अनि सेम थिङ हिजो मेडिटेसनमा बसेँ होइन, हिजो बेलुका मेडिटेसन भयो। अब मैले चाहिँ त्यो कुरा बिर्सिसकेको थिएँ, तर चाहिँ हिजो बेलुकाको मेडिटेसनले फेरि त्यो रियलाइज गरायो कि ठ्याक्कै हिजो बेलुका बसेको, हिजो बेलुका नि यति मजासँग उस। धेरै धेरै धन्यवाद गुरु हजुर। अब चाहिँ र हजुरको साथ र सहयोगले गर्दा, अब हजुरको आशीर्वादले गर्दा अब गुरु हजुर त मान्छेको रूपमा पो भन्नै पर्दा मान्छेको रूपमा पो अब गुरु हजुर हो त होइन। अब चाहिँ एउटा भजन छ नि त होइन, म धेरै नबोलिकन हाम्रो गुरु हजुरको आशीर्वचन सुन्नको लागि म आतुर छु र हामी सबै आतुर छौँ।
मम्मी त्यहाँनिर त्यो है त्यो विरोध गर्ने हरेक नराम्रो भन्ने मान्छेहरूसँग स्ट्यान्ड लिनुहुन्थ्यो हाम्रोमा सुरुदेखि। आज अनि नानु पुरा लागि पर्नु भएको, उहाँको अन्डरसिपमा नानुको नेतृत्वमा एउटा सेमिसोङ खडा भएको छ रविमा। अहिले पनि चिन्ता छ उहाँलाई कहिले सेमिसोङ उद्घाटन गर्ने, किनभने सारा होल एन्ड सोलको जिम्मा नानुसँग छ र त्यो सेमिसोङ निकै ठुलो छ हाम्रो रविमा। आज छोरालाई है हामीले गुमायौँ, नानुको अब लाइफ जीवनको एउटा साथी साथ दिने उहाँलाई गुमाउँदा कस्तो हुन्छ नानुलाई होइन, अनि मम्मीलाई कस्तो हुन्छ छोरा। केन आसपोर्टमै हाम्रो मम्मी शिव मम्मी अब हुनुहुन्न, उहाँ यति धेरै हाम्रो प्रेमवाद भनेपछि यति धेरै लाग्ने, बरु म परिवार छोड्न सक्छु, सबै त्याग्न सक्छु, प्रेमवाद छोड्न सक्दिनँ। प्रेमवाद मेरो जीवन हो है। कति हाम्रो जिन्दगी कति कच्चा छ यो जिन्दगी है, र उहाँहरूले हामीलाई पाठ सिकाएर जानुभएको छ। पहिला उहाँ आफैमा त्यो शान्ति आउनुपर्छ, पिस आउनुपर्छ। त्यसले गर्दा अब हामी रहुन्जेल समयसम्म पिसका साथ, शान्तिका साथ कति छटपटिनु हो यो धरतीमा, कति छटपटिनु, मर्नुभन्दा अगाडि कति अगाडि मरिसक्यो, काउन्ट गर्दै जाँदाखेरि कति धेरै भइसकेछ। मेरो प्रिय मम्मी बाबा नानीहरू, के भन्छ, अब बाँकी रहेको जिन्दगी स्माइलका साथ जिउँ जस्तो लाग्यो। स्माइल गर्ने अब बाँकी रहेको जिन्दगी स्माइलका साथ जिउँ जस्तो लाग्यो। स्माइल गर्ने गर्दै हिँड्नै पर्छ भन्ने छैन। आज मैले यहाँ घरमा भर्खर मम्मी नानुलाई भेटेर आएँ। अब परिवारमा त्यस्तो दुःखद घटना भएको छ, तर मम्मीले भन्नुहुन्छ अब के गर्नु, लेखाला नै त्यस्तो रहेछ गुरु हजुर, जानुपर्ने आमा बाबा हो, छोरा गयो, तर लेखालाई त्यस्तो रहेछ भनेर चित्त बुझाउनुहुन्छ क्या। अब के गर्नु गुरु हजुर, नसोचेको घटना घट्यो, तर यस्तै त होला जिन्दगी। तर मम्मीले भन्नुहुन्छ अब के गर्नु, लेखाला नै त्यस्तो रहेछ गुरु हजुर, जानुपर्ने आमा बाबा हो, छोरा गयो, तर लेखालाई त्यस्तो रहेछ भनेर चित्त बुझाउनुहुन्छ क्या। उल्टो मम्मीले मलाई सम्झाउनु भयो, नानुले पनि त्यही, अब के गर्नु गुरु हजुर, नसोचेको घटना घट्यो, तर यस्तै त होला जिन्दगी। अब म अझ पनि त्यो कुराले झस्काउँछ। बट what, संसार नै त यस्तो छ, वर्ल्ड नै यस्तो छ। त्यसै कारणले गर्दा अब यो घडीमा मेरा प्रिय आमाबाबाहरूलाई, नानीहरूलाई म आफै एज अ गुरु हजुरको छोराको तर्फबाट मैले रिक्वेस्ट गर्दा के हो भने धेरै चिन्ता नलिउँ होला हौ। अब यो चिन्ता लिँदा लिँदा यो चिन्ता पनि हाम्रो दुश्मन हो क्या, यो दुष्ट हो, दुश्मन हो। यसले यति बाँची खान दिँदैन, होइन? चिन्ताले नि त्यो यति साह्रो खोक्रो भइसकेको हुन्छ कि जति ज्यादा चिन्ता गर्यो त्यति धेरै ग्यास्ट्रिक निस्किन्छ, खाना पच्दैन नि चिन्ता। सबैभन्दा ज्यादा त्यसको कान्छा भाइ आइपुग्छ कहाँदेखि, होइन? त्यो होइन, त्यो पहिलोको चिन्ताले काँडा बोकेको थियो, दोस्रो चिन्ताले चाहिँ सिस्नो झन् बोकेर ल्याउँछ। त्यस्तो नि मान्छेको जिन्दगी कहिलेकाहीँ यस्तो लाग्छ, it feels like हामी चाहिँ चिन्ताकै लागि जन्मेको जस्तो नि। गयो गयो अर्कोले पो फेरि भेट्छ है, होइन? So that happens. मलाई त्यस्तो हुन्छ, हजुरलाई हुन्छ, सबलाई हुन्छ यो। अनि त्यसले गर्दाखेरि चाहिँ होइन, सो that happens. मलाई त्यस्तो हुन्छ, हजुरलाई हुन्छ, सबलाई हुन्छ यो।
हुन्छ हुन्छ भयो।
अब एकजना छ।